Hello, welcome back to my channel है। आज हामी दिन खराब भयो भने पनि जाने हो, तल चाहिँ अलिक घाम लागेको छ अरे, त्यही भएर चाहिँ च्यानल ए अजङहरू त्यहाँनिर दिदी भाइ ए यता यो गाउँकै दिदी भाउजू
मम्मी गाडी भयो। हेलो
ए मोटी नानी
होइन,
मम्मी,
बोकेको मान्छे।
यता दिदीले बोकिराख्दैछ।
हेलो भन्नु। हेलो।
कहाँ जानुभएको?
त्यो गाडी छ।
त्यहाँनिर कहाँ जानुभएको भनिदिनु छिटो, थाहा छैन है।
थाहा छैन।
छाया त भन्नु न। अन्त पासाङमा भन्नुहोस्, अझ आयो भन्नु छिटो।
हाई हेलो, हामी त्यस्तोमा पनि घुम्नु जाँदैछ आज।
दिन यस्तो धुम्म भइरहेछ नि, तल अलिक भए पनि क्लियर छ भनेर चाहिँ खबर आएर चाहिँ जाँदै गरेको।
बिचरा
नोडी ब्लर छ भनेको गरेको है। यहाँ म त्यो मान्छेलाई पर्खिरहेको छु। अन्त ऊ म चाहिँ तर अलिकति पहिला दुई तिन खेप गएको नि, तर अहिले स्काई वक बनाउँदैछ, त्यो टाइम त्यतिखेर चाहिँ गएको छैन। अन्त यता ल्याउनुहोस्, हाम्रो खास चाहिँ यता चेला मम्मीले लगेको, चेला मम्मीले चाहिँ यहाँ आउनु चाहिँ आएको, घुमेको छैन, त्यही भएर चाहिँ आज फर्स्ट टाइम हो।
घुमेकै छैन, फर्स्ट टाइम जाँदैछु।
चेलाको पनि फर्स्ट टाइम होइन छायाताल। अन्त हामी चाहिँ वेटिङमा छ। दिन चाहिँ यस्तो धुम्म भइरहेछ होइन, सपोज आज घुमेर चाहिँ भोलि चाहिँ घर फर्कौँ भन्दै हेरेको, त्यही भएर चाहिँ हामी जाँदैछु है।
आजको
Let's see तपाईँ
अन्त बिचरा दिदी पनि जाँदैछ। सुनाम छिरो एकैतालमा हिजोदेखि अस्तिदेखि नै मानेको कि धन्न यहाँ बोक्नेहरू चाहिँ अलिक डर डर लागेको थियो। यहाँ माथि हाम्रो यति टाढो होइन, त्यही भएर हिँड्दै हिँड्दै जाने हो। अन्त ट्याक्सी बनाउनु भनेको यहाँ त ट्याक्सी हतपत नपाउँदो रहेछ, त्यही भएर चाहिँ हामी हिँड्दै जाँदै गरेको है। तलबाट चाहिँ हाम्रो सोल्टिनी कान्छी दिएछ होइन, गाडी मुनि छ अरे दुईजना। खास आज क्याप्टेन चाहिँ यता नि, फर्स्ट एक नम्बरमा चाहिँ यता, दुई नम्बरमा चाहिँ यता, तिन नम्बरमा यता। ए अब हामी चाहिँ आज बाटो पुग्यो है। बिचरा यहाँ नानी बोक्नेहरू चाहिँ छिटो भन्न नानी, हावा जस्तो भन्नुहुन्थ्यो, एकदमै ढुङ्गै बोकेको बराबर छ। छाया चाहिँ नभए चाहिँ नजिकको छ, त्यही भएर चाहिँ हामी जस्ट हिँडेर गएको होइन। सो अब तपाईँहरूलाई गएर म तल देखाउँछु है। अहिले त अब यस्तो बस्तीमा नै रक हिँड्दैछु। मलाई चाहिँ के फिल भयो आज सबै ग्रुपमा हिँड्दैछु नि, मेलामा भएको जस्तो लागेको नि, नानीहरू सबै गटङ लिएर जाँदैछ। अन्त मैले येलो आउटफिट लगाइरहेको छु हो। यहाँतिर होमस्टेहरू पनि पुरा छ है, होमस्टेहरू मजा मजाको छ हो। यहाँ उनीहरू बहिनीहरूको गाउँमा, बहिनीहरूको छैन होमस्टे, तर अब यहाँ चलाउनेहरूको चाहिँ प्रायः छ होमस्टे। यो गाउँमा त्यस्तो पनि पाउँदो रहेछ। माथि हेर्नु, माथि अहिले आइदिनु न, अहिले आइदिनु ल। दामी।
जग्गा आइपुग्न आँटिसक्यो है। तपाईँलाई देखाउँछु है यो छायाताल है। यो चाहिँ ठुलो टुरिज्म जस्तो बनाएको छ। छिटो हामी आउँदा थिएन रहेछ यो बनाएको है यो टुरिज्म त। यो चाहिँ यो नयाँ बनाएको छ यो घर चाहिँ, म आउँदाखेरि थिएन, जस्ट स्ट्याचु मात्रै थियो। अन्त अहिले चाहिँ स्काई वकहरू बनाउँदैछ होइन, त्यही भएर चाहिँ हेर्नु गएको है। बिचरा यहाँ आनीहरूको चाहिँ बिजोक हुँदैछ सोनाम छेपुले गर्दाखेरि, बोक्नु नसकेर हो।
अन्त यो भन्ने चाहिँ बिस्तारै नलगाइएको
यस्तो छ है। हामी आउँदा चाहिँ पहिला आउँदा चाहिँ यो बनाएको थिएन कि यो घर चाहिँ सायद टुरिज्म के लियो होला हौ। स्ट्याचु चाहिँ यो परको अहिले त पुरा बनाउँदो रहेछ स्काई वकहरू के के हो, त्यही भएर चाहिँ पुरा बाटो प्रब्लम रहेछ कि। जान्दैछु है। ल पुगेँ हो, मेरो सोल्टिनी कान्छी हो।
Hello everyone.
अन्त नाना उता हाम्रो माथि चाहिँ नि बहिनीको घरमा चाहिँ पुरा फगिला धुम्म रहेछ कि, यहाँ आयो भने चाहिँ क्लियर रहेछ हौ। खास हामीले झुक्किएको थियो रहेछ, हिजोतिर आउनु पनि सक्दा हुन्थ्यो रहेछ हो। अन्त म तपाईँहरूलाई देखाउँछु ल माथि माथि। ए यहाँ आउँदैछ है। क्लास 12को आउट भएछ त, 12को। ए अहिले चाहिँ हामी जाँदैछु है, यहाँ माथि हो। अन्त सो हिँड्दै जाँदैछु। नोडी इन्डिया यहाँ चाहिँ यस्तो राम्रो दिन भइरहेछ, हामीले याद थिएन रहेछ। अन्त यहाँ कन्स्ट्रक्ट हुँदैछ हो। ए यो फुल चाहिँ यो के फुल पो भन्छ इजिलिया त्यो अस्ति आएको भए चाहिँ दामी रहेछ है, सबै फुलिसकेछ नि।
यहाँ मुनि स्काई वक बनिँदैछ, यहाँ मुनि चाहिँ स्काई वक बनिँदैछ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। हाम्रो यहाँबाट लगेर उतापट्टि पनि छ।
ए यहाँ स्काई वक भनिदिने, ए ऊ स्काई वक चाहिँ यहाँ रहेछ। अन्त वा दिन त यहाँ पो राम्रो थियो रहेछ नि हो। हिँड्दैछु नानीहरू चाहिँ अघि पर पर हिँडिसक्यो होइन। ए यस्तो दामी फुलेको छ, अस्ति अस्ति आएको भए चाहिँ दामी भेट्ने थियो रहेछ। ए हेर्नुहोस् त, आउनुहोस् तपाईँहरू पनि यता घुम्न सक्नुहुन्छ है, दामी दामी जग्गाहरू छ यहाँ हाम्रो बहिनीको घरतिर पनि। के भन्छ यस्तो दामी बसेको जग्गा छ। अब यो माथि चाहिँ डाँडामा छ नि यो चाहिँ ए हो रहेछ है सिसा, को सिसा चाहिँ अन्त।
अब लगाउँछ नि, लगाएको छैन। यहाँ माथि हो नि सिसा त।
ए धुप्पीहरू क्या दामी कटिङ गरेर रहेछ है, कन्स्ट्रक्ट पुरा हुँदो रहेछ।
तपाईँहरू यहाँ आएछ भने भनिदिनु है तपाईँको सब्सक्राइबरहरूलाई, यहाँ आएछ भने उति नै पनि छ एउटा होमस्टे, त्यहाँ राखेर बस्नु पनि सक्नुहुन्छ।
यहाँ पनि रहेछ है, कस्तो मजा मजाको होमस्टे छ हौ यहाँतिर त।
माथि हाम्रो गाउँ बहिनीहरूको गाउँमा त्यहाँ पनि रहेछ 3-4वटा होमस्टे। अब हामी चाहिँ टपमा आइपुग्यो होइन, यहाँ आइपुगेँ है। मलाई चाहिँ यहाँ हामी चाहिँ मजा लाग्छ अनि वरिपरि गाउँ है, वा क्या सुकुन मिल्छ। यसरी नै गर, यस्तो यसरी नै।
क्या सुकुन मिल्यो अरे गाइस।
यहाँ यो पासाको गाउँ यहाँ माथि है, कि हाम्रो यो बहिनीहरूको गाउँ चाहिँ ऊ माथि यहाँ फगी लागेको राम्रो।
हाम्रो उम्बो
त्यसो राम्रै गर्न क्यामेरा छ्या यसो छर्क्यो। यो माथि हो कि माथि चाहिँ यस्तो बेसी फगी लागिरहेछ होइन, केही देख्दैन होइन वारिपारि पनि। हामी चाहिँ तर वेदरले झुकाएको रहेछ है, हामी झुकिएको रहेछ खास गरी चाहिँ। यहाँ चाहिँ अलिक भए पनि दिन क्लियर रहेछ। सो अब चाहिँ हामी यहाँ माथि, यहाँ देखाउनु माथि, यहाँ माथि जाने हो। यहाँभित्र चाहिँ म पनि कहिले गएको छुइनँ, यहाँभित्र चाहिँ के छ हो।
यो चाहिँ श्रीजङ्गा।
अन्त यता चाहिँ मेरो प्यारो सोल्टिनी कान्छी हो, सिङ्गल मिङ्गल। हामी त्यहाँ ब्लर चाहिँ
हामी चाहिँ अहिले चाहिँ हामी चाहिँ श्रीजङ्गा स्ट्याचुकै यहाँ पछि स्ट्याचु कोही अगाडि आइसकेको छौँ र अब हामी जान आँटेको।
मेरो भगवान् के कसको भगवान् हो?
यो चाहिँ सुब्बाको। अब के के सोध्नुहोस् न तपाईँ मलाई।
सुब्बाहरूको अरे नि।
यो चाहिँ गाइस सुब्बाको हो। तपाईँहरू छायाताल चाहिँ किन हो भने चाहिँ यता हुनुहोस्, तपाईँहरूलाई यता देखाउँछु।
किन चाहिँ छाया ताल भनेको अहिले भन्नु?
छायाताल चाहिँ किन भनेको भने चाहिँ खासै यो चाहिँ ठुलो बनाएर चाहिँ तल पोखरीमा चाहिँ छाया देखाउनेवाला थियो, तर यसमा चाहिँ छाया देख्ने खालको देख्छ भनेर चाहिँ बनाएको थियो, तर यहाँ चाहिँ अलिकति त्यो वेट बेसी थाम्नु नसक्नेले गर्दा चाहिँ सानो स्ट्याचु भएको छ र यसलाई चाहिँ भन्छ छायाताल।
यो पोखरी छ नि, यो पोखरीमा यसको स्ट्याचु चाहिँ देख्छ अरे नि। यो पोखरीमा
अन्त यो चाहिँ हो महात्मा श्रीजङ्गाको मूर्ति। यो चाहिँ ज्यादातर यो सुब्बा लिम्बूहरूले आएर यहाँ पनि आएर पूजा गर्नु पनि सक्नुहुन्छ।
के यस्तो मन्सुन के उसको टाइममा गर्छ जस्तो लाग्यो है सुब्बा कल के उयसमा है पूजाहरू हुँदा आउँछ।
उनीहरूको त्यो श्रीजङ्गाको पूजा हुन्छ नि, त्यति बेला आएर गर्नु सक्नुहुन्छ। तपाईँहरू जति पनि आउनु इन्ट्रेस्ट हुनेहरूले आएर पूजा गर्नु सक्नुहुन्छ। धन्यवाद आजको लागिलाई।
ल सोल्टिनी म्यानेज गरेको
लुकिएको रे चाहिँ
पासाङ यहाँ होइन, ए यता मेरो बहिनी क्या क्लियर देख्यो हो, यस्तो छ। अन्त अब हामी चाहिँ यहाँ माथि गएको है। सोल्टिनी चाहिँ हामी ला ला उहाँ राखेन अलिकति तल बाटोमै पुगेछ।
अहिले टिप्नु त।
ए अब चाहिँ let's go.
हामीलाई कति आउनुहोस् त।
ए यस्तो बाटो छ, यहाँभित्र चाहिँ के छ मलाई पनि त्यस्तो याद छैन। सायद स्ट्याचु के के होला, सुब्बाहरूको सामानहरू हुन्छ नि त्यस्तोहरू मैले कहिले पसेको छुइनँ। यहाँ जति होला मलाई चाहिँ पहिला आएको, हामी पहिला यहाँनिर आउँदाखेरि माथि मसँग आएको थियो, माथि बस्नेहरूसँग होइन। यहाँनिर अब म आएको चाहिँ 6 वर्षको बादमा आएको। मलाई बहिनी घरमा गएको थियो कि त्यहाँदेखि आएको थिएन नि होइन, आएको थिएन, त्यहाँदेखि चाहिँ अहिले आएको। सो आउँदैछ अलिक भए पनि चेन्जेस भएछ। यता यो जुन चाहिँ यहाँ चाहिँ अबको 5-6 महिनामा कन्स्ट्रक्ट दामी भयो, दामी चल्ने छ यहाँ हो। स्काइवक बनिँदो रहेछ, यस्तो दामी देख्छ हो। ए पानी रहेछ अलिअलि, कस्तो दामी छ। आउँदैछ अब चढ्नु हुँदैन त्यहाँ।
यहाँबाट।
ए यस्तो छ हो। अब हामी हल्का फुल्का फोटोहरू खिच्छु, त्यहाँदेखि चाहिँ जाने है। ए ब्याक साइडबाट यस्तो छ कति। यो स्ट्याचु चाहिँ छायाताल किन भनेको चाहिँ अघि बहिनीले भन्यो नि, यो ऊ तल देख्छ हौ, यो जग्गामा ऊ यो पोखरीमा चाहिँ यसको स्ट्याचु त्यहाँ देख्छ अरे नि। त्यो चाहिँ पहिलादेखि पुर्खौतादेखि पहिला पहिलादेखि मान्यता छ, त्यही भएर चाहिँ यहाँ नाम चाहिँ छायाताल राखेको अरे है। यो वरिपरि त सायद माथि यो वरिपरि त सुब्बा छ होला, सुब्बा गाउँ हो। यो वरिपरि जति पनि भएको सुब्बा गाउँ रहेछ प्रायः चाहिँ, सुब्बाको भगवान् छ, सुब्बा गाउँ प्रायः रहेछ यहाँ चाहिँ। यहाँतिर चाहिँ पस्ने के छ खास मेरो के के छ होला सुब्बाको सामानहरू चाहिँ होला। अब हामी फर्केको है, पानी पर्नु आँटिसक्यो, हिँड्दै हिँड्दै जानुपर्छ। त्यही कारण चाहिँ टाइम पनि कति भइसक्यो होला, पानी परेको छैन। मेरो चाहिँ के खानु मन लाग्यो अरे आइसक्रिम। यस्तो दामी जग्गा छ कि, तर अब चाहिँ फगी लागेर अलिक भए पनि अब हामी बिस्तारै हिँड्नु न। सो है तपाईँहरू पनि आउनु सक्नुहुन्छ है यो छायातालमा। र के भन्न चाहन्छु भने अब आउनेहरू चाहिँ दामी सिन भेटाउने रहेछ त्यहाँ स्काइवाकहरू बन्यो भने। फुलहरू यो फुल गुराँस फुलेको टाइममा पनि दामी हुने रहेछ, गुराँस फुलेको टाइममा पनि गुराँस गयो हो। त्यति बेला कुनै के फुल भन्छ, यो राम्रो फुल छ। यो फुलको कटिङ गरेको छ, कस्तो राम्रो कटिङ गरेको छ। खिच्यो खिच्यो है। हाम्रो बहिनीहरूको जग्गामा पनि आयो भने त्यहाँ पनि पुरा होमस्टे छ नि। बहिनीहरूको माथि माथि जग्गामा चाहिँ नि थेम्दाताल कुनै के भनेर त्यहाँ माथि चाहिँ लेप्चा भुटिया लिम्बू राई सबैको ट्रेडिसनल घरहरू माथि छ, त्यो प्रायः टाढो छ अरे। म चाहिँ जानु सक्दिनँ अहिले चाहिँ। बर्खामा चाहिँ त्यही हो, अब जुगा लेकमा कति बेसी हुन्छ हो। अन्त त्यो माथि जान्छ, त्यो माथि गुम्बाको टार थियो नि, त्योभन्दा ठुलो टार छ अरे। लेकमा यहाँ छ, लेक लेक गयो भने टारहरू कत्रो ठुल्ठुलो हुन्छ। सो त्यस्तै छ अरे होइन। तपाईँहरू पनि आएर, तपाईँहरू आउने समय चाहिँ डिसेम्बरमा चाहिँ आउनु सक्नुहुन्छ, जाडो पनि हुन्छ, हिउँ परेको हुन्छ, जुगाहरू पनि त्यस्तो हुँदैन, पानी परेको हुँदैन, दिन क्लियर हुन्छ होइन। अन्त यो के भन्छ अहिले यो फुल इजिलिया फुलेको टाइममा पनि आयो भने दामी रहेछ। इजिलिया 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 सबै रहेछ। हामी चाहिँ आउँदा पनि ढिलो भयो होइन। अन्त त्यस्तो अब मेरो भिडियो हेरिदिनुहोस् है, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। त्यो भोलि चाहिँ हामी फर्किने छौँ घर है। यहाँ माथि यसो गर्नु न, तल जाँदैछ हो उनीहरू। अन्त अब हामी पनि गएको बहिनी छ, यहाँ पासाङ जाँदैछ। अब त यहाँ चाहिँ अब बादमा आयो भने चाहिँ यस्तो दामी कन्स्ट्रक्ट हुँदो रहेछ होइन, योहरू दामी बनाउँदो रहेछ। अब आउनेहरूले चाहिँ दामी भेटाउने छैन। अन्त अब चाहिँ हामी छायाताल घुमिसकेर गएको है। अहिले यादै होला पानीहरू कस्तो डरलाग्दो पर्छ होइन, वेदरको केही भरोसा छैन अहिले आजभोलि चाहिँ। त्यही भएर अब हामी छिटो छिटो जाँदैछु। अन्त यसको गेट चाहिँ यहाँबाट अघि हामी त्यहाँबाट एन्ट्री भएको थियो, अब चाहिँ ब्याकबाट गएको, अर्को बाटो जाने। यहाँ भइहाल्यो पुरा कन्स्ट्रक्ट गर्दो रहेछ। यो पुल चाहिँ मलाई दामी लाग्यो, बाहिर फरेनमा देखेको है। क्या पसिना खलखल भयो। यहाँ चाहिँ नानी बोकिरहेको रहेछ मेरो, यहाँ हिँड्नु नसकेर मान्छेले नरिपलाई बोक्दैछ हल्का फुल्का कहाँनिर। आज दुईजना टुरिस्ट गाइड बोक्ने पिक्कु भयो होला। भाइ त यहाँ आइन तिनजना यता होइन आउँछौँ। त्यस्तै भयो ल, मजा चाहिँ मजा आयो। वाह कति छिटो रोड आइपुगेँ। अब यहाँ दोकान छ, यिनीहरूलाई किनिदिइहाल्नुहुन्छ। हामी चाहिँ यता बिस्तारै आएको दोकानमा बसेर चाहिँ खाजा खाँदै पुरा गरेर होइन। पासाङ यमी यमी यस्तो भोक लागिरहेको छ, तल चाहिँ दोकानै छैन रहेछ नि। पहिला त थियो त्यहाँनिर है, छैन रहेछ। तपाईँलाई आज थाक्यो होला भाइ बिचरा। यहाँ हेर्नु माथि
मजा आइरहेछ है।
यहाँ भोक लागेर हेर्नु। यसले अघि नै मलाई आइसक्रिम माग्यो, ए छिटो दिनु।
ए ल
नानी बोक्ने चाहिँ डह्रो खाइरहनु ल।
नजम।
सो हामी चाहिँ जाँदै गरेको। यो होमस्टेहरू कस्तो दामी, मलाई मजा लाग्छ यो, क्या दामी होमस्टेहरू छ है। कुकुरहरू त उहाँ माथि हेर्नु न, आम्मा आम्मा। वाह यो फुल क्या दामी फुलेको। यो एउटै होला है हो होइन हौ। यहाँ माथि पनि पुरा रहेछ। ए यो कस्तो दामी छ, एउटा एउटा रुम हुन्छ नि होमस्टे। यो चाहिँ हाम्रो बहिनीको घर थियो सिधा उल्टोपट्टि हो नि।
उताबाट जाने, यताबाट नजाने।
यो खालि रोज त यस्तो बेसी छ नि वेस्ट सिक्किममा चाहिँ, यो पिङ्क भयो, पर्पल, वाइट, कस्तो दामी दामी हेर्नु है। मैले चाहिँ माग्नु लागि मान्छेलाई बचाउनु लगाएको, अन्त मान्छेले बचाइदिँदैछ भनिन्छ। यहाँदेखि ऊ माथि छ नि हाम्रो बहिनीको घर, देखिन अब यहाँदेखि फेरि फग लागिरहेछ। आलङ्जी बारी त कति हो कति हो, फुलहरू पनि यस्तो बेसी रोप्दो रहेछ यहाँतिर, तर लेकतिर चाहिँ पुरा फुल हुँदो रहेछ। यहाँनिर म चाहिँ लेकतिर चाहिँ के भन्छ पऱ्याङ के मैले पाएको छैन, पऱ्याङ पुरा हुन्छ कि लेकमा। अन्त हेर्नु सिबीको थाक्दा पनि त्यही होइन, यी बार बारेको पनि कस्तो राम्रो हुन्छ है। हो पुरा बारेको छ नि। यो चाहिँ हाम्रो बहिनीहरूको बारी, बहिनीहरू रोपेर आउँछन्। ऊ माथि घर देख्दैछ। अब जाँदै गरेको माथि तपाईँलाई कस्तो फिल भयो, कस्तो हामीसँग कति इन्जोय गर्यो? ए माथि ब्रेड चाहिँ बिर्स्यो होला, कस्तो भोक लागिरहेको थियो मलाई त। के आउँछ ए कत्रो कुकुर हो, लेकको कुकुर त्यस्तो हुन्छ है। सो अब यतिमा भन्दा मेरो भिडियोलाई यहीँ राखेको है।
ला चेनप चाहिँ पासाङ चेनप अघि पुग्छ त्यो।
भरे म उनीहरूलाई याद छैन अन्त दोकान आएर आएर यहाँ।
ए चेनप खोइ त, चेनप दादा
सो जाँदै गरेको। Bye bye, thank you for watching my video.
पेन्डिके पेन्डिके।